नमस्कार साथीहरू, आजको क्लासमा हामी ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम आउटकम्सको बारेमा पढ्न गइरहेका छौँ, जसलाई चाहिँ नेपालीमा मानव संसाधन व्यवस्थापनको प्रतिफल भन्ने गरिन्छ। यस सँगसँगै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि साथीहरूमा सेयर गर्नको लागि नबिर्सनु होला है त। अब हामी ह्युमन रिसोर्स म्यानेजमेन्ट आउटकम्सको बारेमा पढ्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला है त। प्रभावकारी मानव संसाधन व्यवस्थापनबाट सङ्गठनलाई प्राप्त हुने उपलब्धिहरूलाई मानव संसाधन प्रतिफल भनिन्छ। मानव संसाधन व्यवस्थापकले यही प्रतिफल हासिल गर्नेतर्फ विशेष ध्यान दिनुपर्दछ। कार्यजीवनको गुण, उत्पादकत्व, परिवर्तनका लागि तत्परता तथा कार्य सन्तुष्टि नै मानव संसाधन व्यवस्थापनको मुख्य प्रतिफल हुन्। एक नम्बरमा छ कार्यजीवनको गुण। कर्मचारीहरूले सङ्गठनमा काम गरी बिताउने समय वा जीवनलाई कार्यजीवन भनिन्छ। कार्यजीवनको गुण भनेको कार्यजीवनको स्तरीयता वा उपयुक्तता हो। कार्यस्थलको वातावरण सेरोफेरो र सुविधाले कार्यजीवनको गुणस्तर निर्धारण गर्दछ। अर्थात् काम गर्ने सफा, उज्यालो र फराकिलो स्थानले कार्यजीवनको गुणस्तर वृद्धि गर्दछ। असल यन्त्र, औजार, सहयोगी सहकर्मीले पनि कार्यजीवनलाई गुणस्तरीय तुल्याउँदछ। असल कार्यजीवनमा कायम गर्न सकेमा कर्मचारीहरूले उत्कृष्ट कार्य सम्पादन गर्दछन्। यसरी कार्यजीवनको गुणले उत्पादकत्व वृद्धि गर्दछ। सङ्गठनमा स्वच्छ, उत्पादित र सुविधायुक्त कार्य वातावरण सृजना गर्नुपर्दछ। सहयोगी वातावरण कायम गरी कार्यस्थलमा पर्याप्त सुविधा, सुरक्षा व्यवस्था मिलाउनु पर्दछ। स्तरीय कार्यजीवनमा निम्न गुणहरू समावेश हुनुपर्दछ। स्वायत्तता। आफ्नो स्वविवेकले स्वतन्त्रतापूर्वक काम गर्न पाउने अवस्थालाई स्वायत्तता भनिन्छ। तर स्वायत्तताको मतलब मनपरी जे पनि गर्न पाउनु भन्ने पक्कै होइन। यसको वास्तविक अर्थ भनेको ऐन नियम अनुसार कर्मचारीहरूले आफ्नो जिम्मेवारी निर्धक्कका साथ वहन गर्न पाउनु हो। कसैको करकाप वा हस्तक्षेप बिना काम गर्नु हो। मानव जाति एक स्वतन्त्र प्रेमी प्राणी हो। बन्धन र अनावश्यक नियन्त्रणमा ऊ काम गर्न रुचाउँदैन। त्यसैले कर्मचारीहरूलाई पर्याप्त स्वायत्तता प्रदान गर्नुपर्दछ। यस अवस्थामा कर्मचारीहरू आफ्नो स्वविवेकमा मौलिक कार्यशैलीबाट उच्च कार्य सम्पादन गर्दछन्। यस प्रकार कर्मचारीहरूलाई पर्याप्त स्वायत्तता प्रदान गरी कार्यजीवनको गुणस्तर वृद्धि गर्न सकिन्छ। मान्यता। कर्मचारीहरू आफ्नो कामको मान्यता चाहन्छन्। मेहनतका साथ उच्च कार्य सम्पादन गरिसकेपछि त्यसको उचित मूल्याङ्कन होस् भन्ने चाहना राख्दछन्। कार्य सम्पादनको उचित कदर होस् भन्ने चाहना राख्दछन्। त्यसैले सङ्गठनमा कार्यको उच्च मूल्याङ्कन गर्नुपर्दछ। कार्य सम्पादनको आधारमा प्रशंसा, कदरपत्र, पुरस्कार प्रदान गर्नुपर्दछ। यसबाट कर्मचारीहरूले आफ्नो श्रम र सिपको मान्यता पाउँछन्। कर्मचारीहरूलाई आफ्नो स्वविवेकमा काम गर्ने वातावरण सृजना गर्नुपर्दछ। कडा निर्देशन राम्रो होइन। आफ्नै स्वविवेकमा मेहनतका साथ उच्च कार्य सम्पादन गराउनु राम्रो हो। उनीहरूको क्षमता र सिपको उचित कदर र मान्यता दिनुपर्दछ। यसले पनि कार्यजीवनको गुणस्तर वृद्धि गर्न सहयोग गर्दछ। सामिप्यता। सङ्गठन र कर्मचारी बीच निकट सम्बन्ध वा सामिप्य हुनुपर्दछ। कर्मचारीहरूमा यो सङ्गठन मेरो हो, यसले मलाई जीविकोपार्जन गर्न दिएको छ, यसको हित गर्नु मेरो कर्तव्य हो भन्ने भावना जागृत गर्नुपर्दछ। यस्तो भावना जागृत भएमा कर्मचारीहरूमा सङ्गठनप्रति सामिप्यता बढ्दछ र कार्यजीवनको गुणस्तर पनि अभिवृद्धि हुन्छ। सङ्गठनप्रति सामिप्यता बढाउने महत्त्वपूर्ण विधिहरू निम्नानुसार छन्। कर्मचारी कार्यको उच्च मूल्याङ्कन र प्रशंसा गर्ने, सहयोगी तथा मित्रवत कार्य वातावरण कायम गर्ने, निर्णय प्रक्रियामा कर्मचारी सहभागिता बढाउने, पर्याप्त तलब सुविधा उपलब्ध गराउने, कर्मचारी समस्या समाधान गर्ने। यस्तो वातावरणमा कर्मचारीहरू वर्गले पनि आफू सङ्गठनको अभिन्न अङ्ग हो भन्ने अनुभूति गर्दछन्। ख, प्रगति र विकास। कर्मचारी सधैँ उन्नति र प्रगति चाहन्छन्। आफ्नो सिप, ज्ञान, पद र मान सम्मानमा वृद्धि होस् भन्ने चाहना राख्दछन्। त्यसैले कार्यजीवन।
स्तर वृद्धि गर्न उनीहरूलाई प्रगति र विकासको अवसर उपलब्ध गराउनु पर्दछ। निम्न उपायहरूबाट कर्मचारीलाई प्रगति र विकासको अवसर प्रदान गर्न सकिन्छ। नियमित तालिम विकास कार्यक्रम गर्ने, विदेश भ्रमणको अवसर उपलब्ध गराउने, उच्च अध्ययनको मौका प्रदान गर्ने, पदोन्नति गर्ने, तलब सुविधा व्यवस्था गर्ने आदि। अर्को नम्बरमा छ पुरस्कार। उच्च कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कार प्रदान गर्नुपर्दछ। कार्यजीवनको गुणस्तर वृद्धि गर्नका लागि प्रभावकारी पुरस्कार प्रणालीको व्यवस्था गर्नुपर्दछ। कर्मचारीहरूबाट उच्च कार्य सम्पादन हासिल गर्नका लागि उत्प्रेरणा दिने खालको पुरस्कार हुनुपर्दछ। कर्मचारीहरूलाई निम्न विधिबाट पुरस्कार प्रदान गर्न सकिन्छ। तलब, भत्ता, सुविधा वृद्धि गरेर, नगद पुरस्कार र प्रशंसा पत्र प्रदान गरेर, मान पदवी तकमा प्रदान गरेर, पदोन्नति गरेर आदि। 2 नम्बरमा छ उत्पादकत्व, प्रोडक्टिभिटी। कर्मचारीको सिप र मेहनत नै सङ्गठनको उत्पादकत्व हो। अर्थात् कर्मचारीहरू जति सक्षम हुन्छन् र मेहनतका साथ कार्य सम्पादन गर्दछन् त्यति मात्रामा उनीहरूको उत्पादकत्व वृद्धि हुन्छ। उत्पादकत्व वृद्धि हुनु भनेको उपलब्ध साधनहरूको अधिक सदुपयोग हुनु हो। लगानीको तुलनामा अधिक आम्दानी वा मुनाफा हुनु हो। यसर्थ सङ्गठनले सधैँ उत्पादकत्व वृद्धि गर्नेतर्फ ध्यान दिनुपर्दछ। यसका लागि सम्भव भएका सम्म उपायहरू अवलम्बन गर्नुपर्दछ। उत्पादकत्व मानव संसाधन व्यवस्थापनको एक महत्त्वपूर्ण प्रतिफल हो। अधिक उत्पादकत्व हासिल गर्नका लागि व्यवस्थापक सधैँ क्रियाशील रहनु पर्दछ। सङ्गठनको सफलतामा कर्मचारी उत्पादकत्वको प्रमुख भूमिका रहन्छ। उत्पादकत्व अनेक प्रकारका तत्त्वहरूको प्रभावबाट नियन्त्रित हुन्छ। ती तत्त्वहरूको यथोचित व्यवस्था गर्नुपर्दछ। यस्तो गर्न सकेमा सङ्गठनको उत्पादकत्वमा उल्लेख्य वृद्धि आउँदछ। उत्पादकत्व is equal to गुण इन्टु परिमाण अथवा क्वालिटी इन्टु क्वान्टिटी अथवा क्वान्टिटी इन्टु क्वालिटी हुन्छ। उत्पादकत्वलाई प्रभाव पार्ने तत्त्वहरू निम्न अनुसार रहेका छन्। क. पुँजी लगानी। कर्मचारी वा कामदारहरूको उत्पादकत्वमा पुँजी लगानीले प्रत्यक्ष प्रभाव पार्दछ। धेरै पुँजी लगानी गर्न सकेमा अत्याधुनिक यन्त्र औजार खरिद गर्न सकिन्छ। कम समयमा उच्च गुणस्तरको वस्तु उत्पादन गर्न सकिन्छ। प्रविधिको विकास सँगसँगै सङ्गठनका लागि आधुनिकीकरण एवं यान्त्रिकरण गर्दै जानुपर्दछ। यसका लागि थप पुँजी लगानी आवश्यक पर्दछ। आविष्कार। अनुभवबाट नयाँ विधि र ज्ञान सृजना गर्ने प्रक्रियालाई आविष्कार भनिन्छ। आविष्कारले काम गर्ने सरल, छिटो, छरितो विधिबारे जानकारी दिन्छ। यसले उत्पादनको गुणस्तर वृद्धि गर्दछ भने लागत कम गर्न पनि सहयोग गर्दछ। यस प्रकार आविष्कारले उत्पादकत्व वृद्धि गर्न सहयोग गर्दछ। ग. सिकाइ। नयाँ सिप र ज्ञान जान्नु र बुझ्नुलाई सिकाइ भनिन्छ। कर्मचारी उत्पादकत्व बढाउनका लागि उनीहरूलाई नयाँ सिप र ज्ञान सिकाउनु पर्दछ। यसबाट उनीहरूको कार्यक्षमता बढ्दछ। तब उनीहरू प्रभावकारी कार्य सम्पादन गर्न सक्षम हुन्छन् र गुणस्तर एवं परिमाण पनि बढ्दछ। घ. उत्प्रेरणा। कर्मचारीहरूलाई उत्कृष्ट कार्य सम्पादन गर्नका लागि प्रोत्साहन दिनुलाई उत्प्रेरणा भनिन्छ। तलब र ज्याला वृद्धि गरेर, सुविधा सहुलियत बढाएर, स्तरीय कार्य वातावरण सृजना गरेर तथा स्वायत्तता प्रदान गरेर पनि कर्मचारीहरूलाई उत्प्रेरणा प्रदान गर्न सकिन्छ। उत्प्रेरित कर्मचारीले आफ्नो क्षमताले भ्याएसम्म उत्कृष्ट कार्य सम्पादन गर्दछ। यसरी उत्प्रेरणाले उत्पादकत्व वृद्धि गर्दछ। अनेक विधिबाट कर्मचारीहरूलाई उत्प्रेरणा प्रदान गर्न सकिन्छ। सङ्गठनको क्षमता, कर्मचारीको चाहना र परिस्थिति अनुरूप व्यवस्थापकले उचित विधिबाट प्रभावकारी उत्प्रेरणा प्रदान गर्नु पर्दछ। 3. परिवर्तनका लागि तत्परता। संसार परिवर्तनशील छ। प्रविधि, सञ्चार, अर्थतन्त्र, फेसन, संस्कृति र जनचाहनामा निरन्तर परिवर्तन आइरहन्छ। देशको राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि समय सँगसँगै परिवर्तन आउँदछ। यसलाई बाह्य वातावरण भनिन्छ। बाह्य वातावरणमा आएको परिवर्तन अनुरूप सङ्गठनमा पनि परिमार्जन र सुधार गर्नुपर्दछ। यसका लागि परिवर्तन अपरिहार्य हुन्छ। सङ्गठनको विकास, विस्तार र विविधीकरणका लागि पनि परिवर्तन र सुधार अत्यावश्यक छ। परिवर्तन ल्याउनका लागि कर्मचारीहरू सधैँ तयार वा तत्पर रहनु पर्दछ। परिवर्तित वातावरण अनुसार कर्मचारीहरूको सिप, कार्यशैली र व्यवहारमा परिवर्तन ल्याउनु पर्दछ। कर्मचारीहरूलाई निम्न परिवर्तनका लागि तत्पर पार्न सकिन्छ। क. अभिमुखीकरण। परिवर्तनको आवश्यकता र लाभबारे नियमित अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नु पर्दछ। ख. तालिम। परिवर्तनबारे जानकारी दिन तथा नयाँ सिप र ज्ञान प्रदान गर्नका लागि नियमित रूपमा तालिम कार्यक्रम सञ्चालन गर्ने। ग. सहभागिता। नयाँ योजना र कार्यक्रम तर्जुमा गर्दा कर्मचारीहरूलाई सहभागी गराउनु पर्दछ। घ. जानकारी। उन्नति र विकासका लागि परिवर्तनको महत्त्वबारे जानकारी गराउनु पर्दछ। ङ. पुरस्कार। परिवर्तित कार्य र व्यवहारलाई पुरस्कृत गरिनु पर्दछ। च. श्रमिक सङ्घ। श्रमिक सङ्घको सकारात्मक सहयोग प्राप्त गरी परिवर्तन प्रक्रिया अगाडि बढाउनु पर्दछ। छ. दोहोरो सञ्चार। प्रभावकारी दोहोरो सञ्चारको व्यवस्था गर्नुपर्दछ। ज. सहयोगी वातावरण। सहयोगी र मित्रवत वातावरण सृजना गर्नु पर्दछ। उत्पादकत्व, कार्यजीवनको गुण तथा परिवर्तनका लागि तत्परता गरी तिनै तत्त्वहरू सङ्गठनका लागि महत्त्वपूर्ण छन्। यी प्रतिफल तत्त्वहरूबीच आपसमा घनिष्ठ सम्बन्ध रहेका हुन्छन्। एक तत्त्वहरूले अर्को तत्त्वलाई प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। विशेषतः सङ्गठनको उत्पादकत्वमा कार्यजीवनको गुण र परिवर्तनका लागि तत्परताले उत्पादकत्वमा प्रत्यक्ष प्रभाव पार्दछ।